एउटा लुवागे थियो, धान रोपाइमा गएर एउटा महिला समात्न पुग्यो, त्यसको राजनीतिक भविष्य नै सिद्धियो। किनभने त्यो आफै पाखण्डपूर्ण कुरा थियो बाबा। एक दिन धान रोप्दैमा के हुन्छ? जम्मैले देखिरहेको छ राजाको क्रेज बढेको छ। सचेतनता र जागरुकता भनेको छु नि मैले, हामी सचेत हुनु पर्यो।
हजुर।
फाल्छु फाल्छु मेरो सम्पत्ति जति सबै सकेर पनि फाल्छु। तँ चाहिँ सारा समय काठमाडौँमा पानतले घर हालेर बस्छस्, अनि जब गौरा पर्व आउँछ अनि देउडा नाच्न आउँछस्, फटा भनेको हो नि जनताले। भन्न पो जानेन जनताले, जनता भन्न जान्दैन नि, उसलाई रिस मात्रै उठ्छ, कुण्ठा मात्रै हुन्छ, उसँग क्रोध मात्रै हुन्छ। जुन बेला चाहिँ त्यो बाढी जस्तो क्या। मैले बालेन शाहलाई पनि के भनेको छु भने तिमी जुन राजनीतिको अखडामा छौ त्यहाँ काँडै काँडा छन् र त्यो हिँड्दा तिम्रो खुट्टामा रक्ताम्य हुनेवाला छ भाइ भनेको छु नि त मैले। त्यो राजनीति हो।
काँडै काँडामा हिँडेका छन् बालेन शाह,
अनि के छ त, काहीँ पनि एउटा पनि निर्णय गर्न ऊ न्यु काँडा भन्ना अप्ठ्यारो बाटोमा छौ तिमी भनेको हो नि त।
अप्ठ्यारो बाटोमा छन्।
तपाईँ देखिरहनु भएको छ, सुकुम्बासी हटाउन खोजे के भयो त, अल्फाबिटा हटाउन खोजे के भयो त? मन्त्री त जो पनि हुन्छ नि, बाटोमा हिँड्दै गरेको लटुवालाई त मन्त्री भइस् भनेपछि मन्त्री भइन्छ यो देशमा। किन पनि म बर्बाद हुन्छु भने मैले घरबारी राखेर ट्रिटमेन्ट गराएँ, रले गराइदियो भनिदिएँ। सुरेन्द्र केसी इन्डियाको मान्छे हो भनिदिएँ, यो भारतको दलाल हो। बाल मन्दिरको फाइल बदर हुने अनि बालुवाटारको फाइल सदर हुने भन्ने कुरा त हुँदैन थियो होला नि त। एउटै प्रकृतिको भ्रष्टाचार हो नि त्यो। अब यो किन गणेशमानको सन्तानले गर्यो, ए लोकतन्त्रको लागि लड्ने छोडिदिए भन्यो, फाइल च्यातेर फालिदिए। त्यहाँ चाहिँ उनीहरूले मिनबहादुर जस्तो दुनो गाई भेटाए, द्रवतै आउने गरी दुए। अब ती चाहिँ एकजना न्यायाधीश संलग्न छन्, न्यायालयलाई छुनु हुँदो रहेछ, उनी उन्मुक्त भइहाले, 12 आना जग्गा थियो उनको नाममा। मैले त यो पारेर चाहिँ कुरै सिद्धिको। त्यसपछि उनी त्यही पैसा खर्च गरेर न्यायाधीश भए। अब न्यायाधीशलाई छुनु हुँदो रहेछ यो देशको नियम कानुन अनुसार। विष्णु पौडेलको छोराले लिएको रहेछ 8 आना, यो व्यवस्थापन गरे बापतको घुस हो, त्यो जम्मैलाई थाहा छ। तर उनले त्यो फिर्ता गरे, फिर्ता गरेको उनीहरूले कारवाही गरिरहनु नपर्ने। अनि जसले पैसा बुझाएर चाहिँ पास गरेर मालपोतमा गएर राजस्व बुझाएर चाहिँ एक रोपनी कति हो जग्गा लियो, ऊ जेलमा पुगे,
दीप बस्नेतलाई दोषी ठहर गरियो।
मिनबहादुरलाई लगेर जेलमा हालिदियो। मैले यो के गरेको भने तैँले नै मिनबहादुरको पैसा खाइस् कि क्या हो भनिदिए। अब बोल्नै भएन मैले पनि।
हजुर।
अब बोल्नुभयो त भनेपछि सत्य पनि बोल्नु नपाइने भयो यो देशमा।
भुटानमा हाम्रो राजा, पूर्व राजा ज्ञानेन्द्र शाह गइसकेपछि धेरै चर्चा गरियो यहाँ। उहाँलाई गरिएको स्वागतलाई पनि मान्छेहरूले धेरै हिसाबले चर्चा गरे। भुटान नेपालमा राजा शासन संस्था कायम होस् भन्ने चाहन्छ, त्यो हिसाबले पनि यो भ्रमण अर्थपूर्ण छ भनेर चर्चा गर्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ भुटान र नेपालको सम्बन्ध र राज संस्थासँग भुटानको सम्बन्ध?
अनि त्यस्ता डेढकलेहरूको त नेपाली बजारमा कमी छैन। अब आर्जु देउपाको भारत भ्रमणताका पनि यस्तै कुरा भन्थे, त्यहाँ भव्य स्वागत भयो, यो चाहिँ ओलीलाई सन्देश हो, भारत आर्जुलाई अगाडि बढाउन चाहन्छ, ब्ला ब्ला।
प्रधानमन्त्री नै बनाउन चाहन्छ भन्ने कुरा भयो।
अब त्यस्तो कुराको पछाडि लाग्न थाल्यो भने त म त बर्बाद हुन्छु नि बाबु। अब किन पनि म बर्बाद हुन्छु भने मैले घरबारी राखेर ट्रिटमेन्ट गराएँ, रले गराइदियो भनिदिएँ।
हजुर।
अब अस्ति तपाईँले थाहा पाउनुभयो होला, महात्मा गान्धीको 155औँ जन्म जयन्ती रहेछ, एउटा संस्थाले मलाई प्रमुख अतिथि बनाएर चाहिँ लग्यो।
हजुर।
सुरेन्द्र केसी इन्डियाको मान्छे हो भनिदिए, होइन। अब यस्तो कुराको पछाडि जनही नेपालीहरू लाग्ने एउटा अपसंस्कृति छ हाम्रो देशमा। कोही काहीँ जाँदैमा त्यो भइहाल्ने। अब भुटानले नै नेपालको राजसंस्था पुनर्स्थापना गरिदिने हो भने त मैले देख्दा त्यस्तो राजसंस्थै किन चाहियो र?
हजुर।
त्यसकारण यो सब कुरामा चाहिँ म छैन। अहिले पनि मेरो बिहान कुरा भइरहेको थियो क्यानाडाबाट एकजना चाहिँ नेपाली मूलका भुटानीसँग, होइन।
हजुर।
अब उनको आफ्नै कुरा थियो, हामीले केही बिरायौँ विगतमा र पो त्यहाँबाट राजाले लखेट्ने यस्तो कुरा भयो कि भन्ने उनको पनि बुझाइ थियो।
हजुर।
तर मेरो चाहिँ भनाइ के भने जे भए पनि हामीहरू त्यहाँबाट विस्थापित भयौँ र 1.25 लाखभन्दा बढी भुटानीहरूले अहिले विश्व बजारमा जीविकोपार्जनको लागि आफूले निर्माण गरेको चाहिँ पौरख, आफूले निर्माण गरेको घर, आफूले निर्माण गरेको खेती, आफूले पालेका पशु चौपायाहरू छोडेर रुँदै रुँदै त्यो पनि भारतको चाहिँ असहयोगबाट, दुराशयबाट समेत ट्रकमा हालेर ल्याएर जुन काँकडभिट्टामा फाल्ने काम हो, त्यो त भुटानकै कारण भयो नि त। त्यसकारण म चाहिँ यो कुरामा कम्प्रोमाइज गर्न सक्दिनँ।
हजुर।
हामीलाई दुःख दिने राजाको म जय जयकार गाउन पनि सक्दिनँ। त्यस्तो राजाले पुनर्स्थापना गरिदिएको राज संस्थाको पक्षमा पनि म आफू छैन। त्यस कारणले तर अब यसकै लागि राजा त्यहाँ गएका हुन् भनेर हामीले आफ्नो अनुमानको आधारमा त निर्णय गरिदिनु त उचित हुँदैन। त्यो कुरा थाहा नभइकन चाहिँ अघि पनि भने हाइपोथेटिकल कुरामा हामीले जानु हुँदैन। अघि मैले भनेको परिप्रेक्ष्यमा र त्यो उद्देश्यको लागि यो भ्रमण भएको हो भने हामीलाई केही पनि भन्नु छैन, बल्कि मैले त्यसको सफलताको नै कामना गरेँ। बाँकी कुरामा हाम्रो चाहिँ संलग्नता पनि छैन, हाम्रो सदाशयता पनि छैन वास्तवमा, किनभने यो विधि नै गलत हो।
हजुर।
भारतले भुटानको बाटो नेपालमा राज संस्था पुनर्स्थापना भनेको त त्यो त भुटानको भन्दा पनि पुड्को राज संस्था हुने भयो
जति चर्चा गरिया छ त्यो चर्चा अनुसारको विषय यो होइन। त्यसो भए
होइन होला। तर मैले चाहिँ हचुवामा बोल्नु उचित हुँदैन मैले भने, किनभने म आधिकारिक व्यक्ति, म अनुसन्धानमा विश्वास गर्ने मानिस भएको हुनाले भोलि कसैले नसोधे पनि इतिहासले त सोध्छ, तिमीले यसो भनेका रहेछौ, यसको के आधार हो भनेर। जस्तो हामी पढ्दाखेरि टेलिग्राफ भन्ने एउटा पत्रिकाको हवालामा एउटा कोटेसन काठमाडौँ आइपुग्यो, बीपीले भनेको भनेर, Nepal is not yet a nation rather than a administrative unit.
हजुर।
अब यहाँ त्यति बेला चाहिँ पञ्चायतको अन्धराष्ट्रवाद हाबी थियो, बीपी कोइरालाहरूलाई भारतीय दलाल भनिन्थ्यो। ल हेर, बीपी कोइरालाले नेपाललाई भारतको प्रशासनिक इकाइ हो भन्यो, यो भारतको दलाल हो भनेर फेरि एकचोटि डङ्का पिटे। अब वास्तवमा उनले नेपाल एउटा राष्ट्रको रूपमा उदाइसकेको छैन, सानो एउटा प्रशासनिक इकाइको रूपमा मात्रै यो देश छ भनेको रहेछ। तर यो भारतको चाहिँ प्रशासनिक इकाइ भन्यो भनेर चाहिँ यहाँ डङ्का पिटिदिए, कैयौँ मान्छे त्यसको पछाडि लामो समयसम्म लागे पनि। अब यहाँ पनि हामी यो भारतले भुटानलाई हराएर यहाँ राज संस्था पुनर्स्थापनाको लागि ज्ञानेन्द्रको त्यहाँ भ्रमण प्रायोजित गरेको हो भन्ने कुरालाई मान्नु र बीपी कोइरालाले त्यो भनेको मान्नु मैले देख्दा एउटै कुरा हो।
हजुर।
किनभने बीपी त्यो हिसाबका मान्छे होइनन् भन्ने पनि प्रष्ट भयो र वास्तवमा नेपाल अहिले पनि प्रशासनिक इकाइको रूपमा नै छ।
हजुर।
काठमाडौँ उपत्यकाभित्र हामी चारजना मान्छेलाई चाहिँ रेस्क्यु गर्न सक्ने हैसियतमा छैनौँ। सानो एउटा बाढी आउँदाखेरि
मान्छे हारगुहार गर्नुपर्ने अवस्था देखियो।
34 जनाले त राजधानीमै ज्यान गुमाउनु पर्यो भनेपछि यो त देश त होइन रहेछ नि त, सानो एउटा प्रशासनिक इकाइ नै रहेछ नि जो आफै केही पनि गर्न सक्दैन। त भनेपछि बीपीले त्यो बेला भनेको कुरा असत्य त होइन रहेछ, तर हामीले त्यो आधारमा बीपी भारतको दलाल हो भन्न चाहिँ भ्यायौँ।
हजुर।
अब अहिले ज्ञानेन्द्रको हकमा पनि हामीले त्यही कुरा भन्यौँ र भोलि गएर त्यही कुरा भइदियो भने त फेरि बेकुफ भइएन। त्यसकारण यस्तो हल्का कुराको पछाडि हामीले लाग्नु हुँदैन। उनको भ्रमण त्यहाँ भएको छ, त्यसका एजेन्डाहरू के हुन् भोलि प्रष्ट हुने नै छन्।
हजुर।
त्यसपछि हाम्रा माध्यमहरू पनि हामीसँगै छन्। अहिले यो कुनै गुगापत्र होइन, कुनै एनटिभी होइन, कुनै कान्तिपुर होइन जसले आफ्ना सामग्रीहरू मात्रै प्रक्षेपण गर्छ, तेरो मेरो गर्छ।
हजुर।
यो त हाम्रो आफ्नो हो, भोलि पनि हामी कुरा गर्न सकिहाल्छौँ। राजाको भ्रमणको सफलताको कामना गरौँ, फर्केर आउन दिउँ। बरु राजालाई त्यहाँ कत्रो हर्षोल्लासले चाहिँ स्वागत सम्मान गरे।
स्वागत गरियो, रेड कार्पेटमा भव्य स्वागत गरियो।
हाम्रो त बानी के परेको छ भनेदेखि जसलाई पनि दुध काट्ने, कालो झन्डा देखाउने, लखेट्ने, प्रधानमन्त्री भर्खरै न्युयोर्क पुगेर आएका छन्, कत्रो हुर्मत भयो। हामीले यो पनि बुझेनौँ कि यो गर्नाले देशकै हुर्मत हुन्छ, हामीले यति पनि बुझेनौँ। मान सम्मान यही देशमा गरौँ न, अर्को देशमा हाम्रो देशको चाहिँ आधिकारिक प्रतिनिधिमण्डल गएको बेला हुर्मत लिने भनेको त गलत कुरा हो नि, तर हाम्रो अभ्यास त त्यही छ।
हजुर।
अब त्यहाँ हिजो दुत्कारियो, गाली नै गरियो, अब त्यहाँ स्वागत सत्कार छ, फेरि त्यही छ। भनेपछि हामी त एकदम सङ्घारै मनोवृत्तिका मान्छे भन्ने देखिन्छ नि त्यसबाट,
सानो विषय भयो भने त्यसलाई ठुलो चर्चामा ल्याउने त्यो देखिया छ अहिले पछिल्लो समयमा।
होइन? त्यो त मान्छेले गर्ने नै भए, तर त्यसलाई लिएर अनधिकृत कुरा बक्दै हिँड्नु उचित भएन।
हजुर।
साना कुरालाई पनि कहिलेकाहीँ ठुलो बनाउन सकियो, आफ्ना जोडकोणहरू पनि हुने नै भए, तर त्यसलाई अलि अतिरञ्जित चाहिँ नगरौँ,
तथ्यतामा गइएको छैन।
होइन? त्यो पनि नभन्नु। अब बा एक कुरा तथ्य बा यहीभित्र छ कि त्यो पनि नभन्नु, तर त्यो पुष्टि नहुँदासम्म पर्खेर हेरौँ, हतार नगरौँ, त्यति मात्रै मेरो भनाइ हो।
हजुर। हजुर। अब नेपालमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले म राज संस्था ल्याएरै छोड्छु, यो व्यवस्था फाल्छु फाल्छु भनेका छन्। केही समय अगाडि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रको पनि भेट भयो। अब माओवादी अध्यक्ष चाहिँ यसरी चल्दैन भन्ने म पनि निष्कर्षमा पुगेँ भनेर राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रलाई उहाँले भन्नुभएछ। अब यतातिर यो माहौलले कतै राज संस्थाको लागि चाहिँ अलिकति खेल बढी भएको हो कि भन्ने बुझ्न सकिन्छ कि सकिँदैन?
त्यो पनि हाइपोथेटिकल नै त भयो नि, किनभने प्रचण्डको सचिवालयले रविन्द्र मिश्रसँगका ती प्रकरणहरू खारेज गरिसकेको छ। अब प्रचण्ड अनि फर्केर राजाको बाटोमा जान्छन् भन्ने कुरा म आफू विश्वास पनि गर्न सक्दिनँ र चाहँदा पनि चाहन्न म, त्यस्तो किन सम्भव पनि देख्दिनँ म। हिजो त यिनीहरूले केपी ओलीलाई पनि यो बैलगाडे हो, यो राजा ल्याउनेपट्टि छ, सङ्घीयता खानेपट्टि छ, यो हिन्दू राजा ल्याउनेपट्टि छ भनेका होइनन् त।
भनेका हुन्।
अनि त्यसको पछाडि हामी लागेको भए के हाल हुन्थ्यो त? म मात्रै हुँ, उनले त त्यसको विरुद्धमा 14 वर्षको चाहिँ कठोर जेल सजाय भोगेका छन्, काटेका छन्। त्यो मान्छेले नेपाललाई हिन्दू राज्य बनाउँछ, राज संस्था पुनर्स्थापित गर्छ भन्ने कुरा मलाई पत्यार लाग्दैन।
दुर्गा प्रसाईले त जुन गर्ने कुरा छ कि छैन, उहाँले त म अब राज संस्था मङ्सिर 7 पछि बृहत आन्दोलन गर्छु, यो व्यवस्था फाल्छु फाल्छु भन्नुभएको छ, मेरो सबै सम्पत्ति भ्याउँछु, यो व्यवस्था फाल्छु भन्ने छ दुर्गा प्रसाईको।
सम्पत्ति फालेर व्यवस्था आउने जाने भए त ज्ञानेन्द्रसँग कति सम्पत्ति थियो? 1 लाख सेनाले त हलो भन्दैन, 4000 सेनाको सुरक्षा घेराभित्र भएका वीरेन्द्रको वंश विनाश भयो। तपाईँ हामी अझै पनि सेनाले राज संस्था बचाउँछ अथवा नेतालाई बचाउँछ अनि सम्पत्तिले व्यवस्था फेरिन्छ भन्ने कुरामा विश्वास गरौँ त? हसिना वाजेद पनि त सेनाकै सुरक्षा घेराभित्र थिइन्, अझ आफ्नै ज्वाइँलाई उनले त कमान्डर इन चिफ बनाएको रहेछ।
भनेपछि पैसाले व्यवस्था फेरिने होइन,
त्यस्तो कसरी पत्याउँ त?
आम जनताहरू नै जाग्नु पर्यो।
अब जनता जागेर पनि भएन, खास उद्देश्यको लागि जनता जाग्नु पर्यो। जनता त श्रीलङ्कामा पनि जागेका हुन्, बङ्गलादेशमा पनि जागेका हुन्, के भयो त? खास उद्देश्यका लागि खास नेतृत्व र खास विचारले काम गर्नु पर्यो, त्यो मात्रै दिगो हुन्छ। ल भनौँ न, श्रीलङ्कामा जनता जागे होइन, राष्ट्रपति कार्यालय पनि घेरे, के भयो त? प्रकारान्तरमा के भयो त? उनीहरूले विक्रम रणसिंहेलाई अस्थायी चाहिँ राष्ट्रपति बनाए, त्यसपछि चुनाव भयो, त्यसपछि के भयो त?
हजुर
अहिले अमेरिकाले चाहेको कुरा भयो त? त्यहाँ वामपन्थी राष्ट्रपति भयो भन्छन् त फेरि त्यहाँ। त्यस कारणले सचेतनता र जागरुकता भनेको छु नि मैले, हामी सचेत हुनु पर्यो, सँगसँगै जागरुक हुनु पर्यो।
हजुर।
त्यसपछि हामीले के चाहेको हो र त्यो कस्तो विधिबाट कुन व्यक्तिको मातहतमा त्यसलाई हासिल गर्ने हो। अब दुर्गा प्रसाईकै कुरा गर्दाखेरि यो
दुर्गा प्रसाईको चाहना के हो? राज संस्था ल्याउँछु कि ल्याउँछु, व्यवस्था फाल्छु भन्नुहुन्छ उहाँ।
त्यो गौण कुरा भयो नि, त्यसपछि के आउँछ त? महत्त्वपूर्ण कुरा त्यो भयो नि त। राज संस्था म फाल्छु फाल्छु, मेरो सम्पत्ति जति सबै सकेर पनि फाल्छु भन्दैमा अनि यो व्यवस्था गइहाल्दो हो त? मैले त त्यो कुरा तर्कपूर्ण होइन, होइन, त्यो कुरा उनलाई लागेको कुरा हो, उनको अवधारणा हो, त्यो उनको अवधारणालाई हामी सम्मान गरौँ।
हजुर
तर यतिमै व्यवस्था गइहाल्छ र नयाँ व्यवस्था आइहाल्छ भन्ने कुरालाई त्यति हाइलाइट किन नगरौँ भने त्यसपछि फेरि श्रीलङ्का हुँदैन भन्ने के ग्यारेन्टी, बङ्गलादेश हुँदैन भन्ने के ग्यारेन्टी? यस्तो चाहिँ हल्का कुराको पछाडि हामीले लाग्नु हुँदैन। यसका मैले पद्धतिहरू बताइदिएको छु, जस्तो चाहिँ प्रतिनिधिको बाटो होला, होइन, सैनिक टेकओभरको बाटो होला, यसरी मैले भनेको छु नि त, विदेशी हस्तक्षेपको बाटो होला, जनविद्रोहको बाटो होला, जम्मा चारवटा उपायहरू मैले बताइदिएको छु।
हजुर।
म चाहिँ यो चारवटा मध्ये जनप्रतिनिधिको बाटोलाई नै भरपर्दो बाटो भन्न ठान्छु। जनप्रतिनिधिमा चुनावमा जाऊँ, 2/3 जितौँ, ठिक छ, दुर्गै प्रसादलाई नेता बनाइदिउँ, 2/3 जितौँ, राज संस्था चाहेको भने राज संस्था ल्याउँ, सङ्घीयता खारेज गर्न चाहेको भने सङ्घीयता खारेज गरिदिउँ, धर्मनिरपेक्षता खारेज गर्न चाहेको हो भने धर्मनिरपेक्षता खारेज गरिदिउँ, तर यी एजेन्डा लिएर जनतामा जाउँ। अन्यथा त्यो एउटा कोरा कुरा हुन्छ, त्यसले न बङ्गलादेशको न श्रीलङ्काको कुनै पनि बाटोले नेपाल र नेपालीलाई चाहिँ पे गर्दैन। त्यो पे नहुने बाटोलाई चाहिँ म त्यसको त्यस्तो अर्थपूर्ण पनि मान्दिनँ, त्यसको तर्कपूर्ण पनि मान्दिनँ, त्यसको पछाडि लाग्ने कुरा त म सोच्दा पनि सोच्दिनँ।
हजुर। तर बेला बेलामा नि डाक्टर साहब कि नेपालमा जब राजा सक्रिय हुन्छन्, राजा पूजापाठ गर्न विभिन्न मठ मन्दिरमा जान्छन् अथवा अहिले भुटान भ्रमणमा जानुभएको छ, त्यो बेलामा चाहिँ नेपालका सत्ता चलाउने नेताहरू अथवा प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू चाहिँ किन सशङ्कित हुन्छन्?
अनि त्यो उनीहरू कमजोर छन् नि, उनीहरू धरातल कमजोर छ। कमजोर धरातलमा उभिएको मान्छे त कुन बेला खस्किने हो केही भन्न सकिँदैन नि त। त्यस कारण जस्तो मलाई भनौँ, मलाई केही पनि फरक परेको छैन, किनभने म बलियो धरातलमा उभिएको छु। कमजोर धरातलमा हुने कुरा त्यही नै हो। एकचोटि हाम्रो केपी ओलीको देखाइरहेको थियो नि, उनी चाहिँ धान रोपाइँ गर्न गए, बुट लगाएर धान रोपाइँ गर्न गए हिलोमा।
दुई चारजनाले वरिपरि समात्नुपर्ने अवस्था।
आश्चर्य होइन, त्यस्ताले किन धान रोपाइँमा जानु? त्यस कारणले जब कमजोर धरातलमा गएर खुट्टा टेक्ने कोसिस गरिन्छ भने हुने नियति यही नै हो। सत्य कुरा के हो भने प्रधानमन्त्री धान रोप्दैन, प्रधानमन्त्री खेतीप्रेमी हुँदैन, किनभने ऊ एउटा विलासी व्यक्ति हुन्छ, ऊ पदखोर व्यक्ति हुन्छ, उसलाई रातो कार्पेटमा हिँड्नुपर्छ, मोजमस्ती गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्ति धान रोपाइमा किन जाने? एउटा लुवागे थियो, धान रोपाइमा गएर एउटा महिला समात्न पुग्यो, त्यसको राजनीतिक भविष्य नै सिद्धियो। किनभने त्यो आफै पाखण्डपूर्ण कुरा थियो बाबा। एक दिन धान रोप्दैमा केही हुन्छ? एक दिन चाहिँ टुनीखेलमा गएर देउडा नाच्दैमा कर्णालीको संस्कृति संरक्षित हुन्छ? कर्णालीको संस्कृति संरक्षित हुनको लागि त त्यहाँका संस्कृति प्रेमीहरूलाई, त्यहाँका कलाकारहरूलाई, त्यहाँका संस्कृतिविदहरूलाई जगाउनु पर्यो नि त। अनि ऊ निश्चिन्त भएर सोध्छ, चिन्तन गर्छ, मनन गर्छ, सिर्जना गर्छ, नाटकहरू, गीत सङ्गीतहरूलाई चाहिँ उसले व्यवस्थापन गर्छ, जनसमक्ष प्रस्तुत गर्छ। त्यसरी पो त्यो सांस्कृतिक धरोहर बन्छ त। टुँडिखेलमा गएर एक दिन नाच्दैमा अनि देउडा प्रवर्धित हुने हो र?
त्यही टुँडिखेलमा नाच्दा पनि विरोध हुन्छ, आवाज उठाउँछन् युवाहरूले, देश छोड भन्छन् नेताहरूलाई।
कारण त्यही थियो नि, कारण त्यही थियो नि त। कारण त्यही थियो। तँ चाहिँ सारा समय काठमाडौँमा पानतले घर हालेर बस्छस्, अनि जब गौरा पर्व आउँछ अनि देउडा नाच्न आउँछस्, फटा भनेको हो नि जनताले। भन्न पो जानेन जनताले, जनता भन्न जान्दैन नि, उसलाई रिस मात्रै उठ्छ, कुण्ठा मात्रै हुन्छ, उसँग क्रोध मात्रै हुन्छ। जुन बेला चाहिँ त्यो बाढी जस्तो क्या, अब यो पानी त आइरहेको होइन, पानी कति महत्त्वपूर्ण कुरा छ त। त्यसलाई राम्रोसँग खेतीबारीमा हालियो भनेदेखि किसाइ के अरे सिँचाइ हुन्छ, त्यसलाई प्राविधिक व्यवस्थापन गरियो भनेदेखि जल उत्पादन हुन्छ, असरल्लो छोडियो भनेदेखि बाढी पहिरो हुन्छ।
हजुर। अब हामी नै प्रभावित भयो नि डाक्टर साहब, एभरेस्ट नेपाल नै प्रभावित भयो। अब यस्तै भएपछि खरे खोलाहरू र व्यवस्थित नभएको अथवा उहाँहरूमा चाहिँ त्यो दरिलो खम्बा उहाँहरू हुनुहुन्न त्यसो भए।
उहाँहरूको चाहिँ एउटा अल्पदृष्टि, स्वार्थन्धता अनि सत्ता स्वार्थ भन्दा पर चाहिँ हामीले सोचे जस्तो मलाई लाग्दैन क्या। बौद्धिक होस्, मिडिया होस्, नागरिक समाज होस्, राजनीतिहरू हुन्, सबैको चाहिँ स्वार्थ सङ्कीर्ण आफूलाई मात्रै क्या। एउटा टिप्पणी उठाउँदाखेरि पनि आफू केन्द्रित देखियो क्या। होइन भने बाल मन्दिरको फाइल बदर हुने अनि बालुवाटारको फाइल सदर हुने भन्ने कुरा त हुँदैन थियो होला नि त। एउटै प्रकृतिको भ्रष्टाचार हो नि त्यो। अब यो किन गणेशमानको सन्तानले गर्यो, ए लोकतन्त्रको लागि लड्ने छोडिदिए भन्यो, फाइल च्यातेर फालिदिए। त्यहाँ चाहिँ उनीहरूले मिनबहादुर जस्तो दुहुनो गाई भेटाए, द्रवतै आउने गरी दुए। अब ती चाहिँ एकजना न्यायाधीश संलग्न छन्, न्यायालयलाई छुनु हुँदो रहेछ, उनी उन्मुक्त भइहाले, 12 आना जग्गा थियो उनको नाममा। मैले त यो पारेर कुरै सिद्धिको। त्यसपछि उनी त्यही पैसा खर्च गरेर न्यायाधीश भए। अब न्यायाधीशलाई छुनु हुँदो रहेछ यो देशको नियम कानुन अनुसार, ती बचिहाले।
हजुर।
अब अर्को चाहिँ विष्णु पौडेलको छोराले लिएको रहेछ 8 आना, यो व्यवस्थापन गरे बापतको घुस हो, त्यो जम्मैलाई थाहा छ, तर उनले त्यो फिर्ता गरे। फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने। अनि जसले पैसा बुझाएर चाहिँ पास गरेर मालपोतमा गएर राजस्व बुझाएर चाहिँ एक रोपनी कति हो जग्गा लियो, ऊ जेलमा पुगे।
दीप बस्नेतलाई दोषी ठहर गरियो। धेरै पूर्व प्रधानमन्त्रीको नाम पनि आएको थियो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई माधव कुमार नेपाललाई बयानसम्म लिएन ललिता निवासमा।
अब हो, यही चाहिँ आपत्तिजनक कुरा भयो। अब यसमा मुख्य जिम्मेवार देखिने मुख्य सचिव हो लीलामणि पौडेल। त्यसपछि अब प्रधान नीतिगत निर्णयमा प्रधानमन्त्री मन्त्री परिषद मुक्त उन्मुक्त हुने हो भने पनि मुख्य सचिव त्यसमा जिम्मेवार हुन्छ नि त। तर उनीहरूले सचिवलाई लगेर ठोस दिए, मन्त्रीलाई लगेर ठोस दिए, चन्द्रदेव जोशीलाई, गच्छदारलाई लगेर ठोसिदिए। कालान्तरमा उनीहरूले के गरे भने राजनीति जतिलाई सेफ गरिदिए अनि तल्लो तहका कर्मचारीलाई बलिको बोको बनाए, मिनबहादुरलाई लगेर जेलमा हालिदिए। मैले यो के गरेको भने तैँले नै मिनबहादुरको पैसा खाइस् कि क्या हो भनिदिए। अब बोल्नै भएन मैले पनि, अब बोल्नुभयो त भनेपछि सत्य पनि बोल्नु नपाइने भयो यो देशमा।
हजुर।
न्याय अन्याय इन्साफ अदालतले गरिदियो भने सबभन्दा राम्रो। जब अदालतले इन्साफ गर्दैन, जब प्रहरीले इन्साफ गर्दैन भने त अनि व्यक्ति अगाडि आउनु पर्यो होला नि त। त्यसमा पनि मान्छेले प्रश्न उठाइदिन्छन्। उनीहरूले यो बुझ्दैनन् कि भोलि उसलाई पनि यो पर्न सक्छ, उनीहरूले यो बुझ्दिँदैनन्। हामीले त हरेक केसमा हेऱ्यौँ नि, जस्तो माओवादीका पालामा जुन बेला यिनीहरू हिंसामा थिए त्यति बेला यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्थे यिनीहरू। होइन, यिनीहरू राजनीतिक हुन्, यिनीहरूको शैली मात्रै आतङ्कपूर्ण हो, तर मान्छे आफै चाहिँ राजनीतिक हुन्, समाजका लागि हुन् भनेर हामीले रेस्क्यु गरेर लिएर आयौँ। जब उनीहरू पावरमा आए, जसले उनीहरूलाई आतङ्ककारी भनेको थियो तिनीहरूमैसँग गएर चाहिँ उनीहरूले सत्ता गठबन्धन गरे भनेपछि माओवादीबाट पनि हामी टाढा भयौँ।
हजुर। टाउको मूल्य तोक्ने काङ्ग्रेसले माओवादीसँगै कुम जोड्यो।
यस को जोड्यो। त्यति मात्रै होइन, जुन माओवादीले आफ्नो हात काटेको थियो त्यही डुँडे हात लिएर गएर माओवादीलाई नै भोट हालिनुहोस् भने तँलाई पार्टीबाट निकालिदिन्छु भन्यो। माओवादीलाई नै उनीहरूले भोट हाल्न बाध्य भए। त्यसपछि कुरा आयो केपी ओलीको। केपी ओलीले हाउस विघटन गरे, यो प्रतिगामी हो भनेर लगाइदिए। मैले भने केपी ओली त कहाँ प्रतिगामी, केपी ओली त अहङ्कारी स्वेच्छाचारी मात्रै हो, व्यक्तिवादी।
हजुर।
तर प्रतिगमनको विरुद्धमा त केपी ओली 14 वर्ष जेल बसेको छ। अब पुष्टि भयो कि भएन? बिचमा प्रचण्डसँगै गठबन्धन गरे, आफूसँग गठबन्धन गर्ने बित्तिकै प्रतिगमन सिद्धियो।
हजुर।
त्यसपछि यता लात हाने अहिलेकोसँग चाहिँ गठबन्धन गरे, यसले पनि उसलाई प्रतिगामी नै भनेको थियो। अब केपी ओलीसँग गठबन्धन गर्ने बित्तिकै त्यो प्रतिगमनको खिस्सा त सिद्धियो। सही त मैले भनेको मात्रै सिद्ध भयो नि त। मैले त्यस कारण भनेको छु, तिमीहरू मलाई रथारोहण गराउ न एकपल्ट, किन मैले भनेको मात्रै मिलेको छ यो देशमा?
हजुर।
किन म निष्पक्ष र तटस्थ भावले भन्छु, तेरो मेरो भन्ने कुरा केही पनि छैन। मलाई नै केपी ओलीको झोले भन्दै। अब यो त अत्यन्तै खेदजनक हाम्रो मान्यता। जस्तो अहिले राजाको हकमा मैले त्यही कारण भनेको के, म अहिले नै निर्णय गर्दिनँ।
हजुर।
गएका छन् बा एउटा राजपरिवारको एउटा सदस्यको बा त्यहाँ विवाह हुन गइरहेछ कि किन बुद्ध परम्पराको हुन् उनीहरू, आफ्नै प्रकारको। जस्तो अहिले जो पूर्व राजा छन् त्यहाँका, ती पूर्व राजा चाहिँ का चाहिँ चारटी श्रीमती रहेछन्, भित्रभित्र छोराछोरी भइसकेका रहेछन्, अविवाहित भनेर हिँड्थे बाहिर।
हजुर।
राज परम्परा यहाँको त्यस्तो छ।
हजुर।
त्यस्तै किसिमको बा एउटा चाहिँ वैवाहिक परम्परा हो कि चाहिँ डिस्क्लोज भयो, जुन चाहिँ मेरोतिर आइरहेछ क्या चिज।
हजुर।
हिजो के डिस्क्लोज, हजुर त्यो डिस्क्लोज अब हिजोबाट भएको डिस्क्लोजबाट मेरोतिर नै चिज जानेमा म विश्वस्त छु।
के आइरहेछ डाक्टर साहब त्यस्तो कुरा के आइरहेछ?
हिजो आएको चिज चाहिँ के भने आखिर उनलाई कसले निमन्त्रणा गरेको भन्ने तपाईँहरूसँग के सूचना थियो ल भन्नु त?
भुटानको राजा र राजाले नै उनलाई निमन्त्रणा गरेको भन्ने सँगै उनकी छोरी स्वागत गर्न गएको भन्ने कुरा सुने मैले चाहिँ।
हो, तपाईँहरूले त यति सुन्नुभयो।
यति सुन्नु।
हिजो एउटा कुरा के डिस्क्लोज भयो भने वास्तवमा उनलाई त त्यहाँका पूर्व महाराजले निम्तो गरेको रहेछ। पूर्व महाराजलाई निम्तो गर्यो भने साथीभाइ हाई हेलो मिल्यो नि त कुरा त, मिल्यो कि मिलेन?
ए त्यहाँको पनि पूर्व राजाले।
यस, अहिले बालवाला राजा त हाम्रो पारस जस्तै नवयुवराज हुन् नि उनी त।
ए सब पूर्व राजा भएका भुटानका पूर्व राजा नेपालका पूर्व राजाको भेटघाट।
पूर्व त्यो देखियो, पूर्व राजाको निम्ता जिग्मे सिंगे वाङचुकको निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र थिम्पू गएको भन्ने कुरा आयो त। अनि हिजो त मिल्यो नि त।
ए एकदम मिल्यो यो चाहिँ।
त्यस कारणले गोर्खा नबुझी पनि हाम फालिदिन्छ क्या कहिलेकाहीँ। त्यो गल्ती चाहिँ नगरौँ भनेको मैले।
हजुर।
पर्खेर हेरौँ न, अब राजा फर्किँदा नफर्किँदा बा अर्को नयाँ कुरा आइलाग्छ कि
मान्छेहरूले त अब अहिलेकै राजाले स्वागत गरे भुटानका राजाले भन्ने चर्चा थियो यहाँ त।
होइन।
स्वागत गर्ने यसले विशेष अर्थ राख्यो भन्ने थियो यहाँ चर्चा।
स्वागतको कुरा अर्को भयो होइन, त्यो त अर्को त्यस्तो थिएन। राजकुमारी स्वागत गर्न गइन् भनेका थिए यिनीहरूले। अब पूर्व राजालाई स्वागत गर्न राजा त के आउँथ्यो पहिलो कुरा। दोस्रो कुरा भुटानको परम्परा के छ, जस्तो भारतको परम्परा के छ भन्ने छ भनेदेखि कुनै एउटा मिनिस्टर इत्यादिलाई स्वागत गर्न एयरपोर्टमा पठाउने, अनि उसलाई चाहिँ राष्ट्रपति हो भने राष्ट्रपति भवन, प्रधानमन्त्री हो भने प्रधानमन्त्री भवन स्वागत गर्ने यो परम्परा छ भन्ने कुरा भयो। अब उनीहरूको परम्परा त्यो छ भने हामीले भनेर त भएन नि। हाम्रो आफ्नै परम्परा पञ्चकन्या होला, परराष्ट्र मन्त्री जाँदो हो, झोक चल्यो भने प्रधानमन्त्री नै जाँदो हो, त्यो त हाम्रो परम्परा भयो।
हजुर।
अमेरिकाको आफ्नै परम्परा होला, ब्रिटेनको आफ्नै परम्परा होला। त्यसकारण आफ्ना पद्धति र परम्पराहरू हुन्छन्। किन यस्तो भएन भनेर हामीले झगडा गरेर हुन्छ? हाम्रो गोर्खा चाहिँ त्यस्तो देखियो क्या, जस्तो आर्जुलाई चाहिँ बढी सम्मान गर्यो, किन बढी सम्मान गर्यो भन्छ।
हजुर। त्यसलाई पनि सङ्ख्याको रूपमा हेरिहाल्ने, भारतले चाहिँ आर्जुलाई प्रधानमन्त्री बनाउन खोज्यो क्या हो, यो किसिमको स्वागत गर्यो भन्ने चर्चा भयो यहाँ।
अब त्यो अब अनि थिम्पूले चाहिँ ज्ञानेन्द्रलाई राजा, यस हाम्रो काम यति छ त। त्यसकारण यस्तो अपरिपक्व र हचुवा कुरामा लाग्नु हुँदैन, पर्खेर हेर्नुपर्छ र त्यसको आधिकारिकता बुझ्नुपर्छ, त्यसपछि मात्रै विचार पनि। किनभने हामीले व्यक्त गरेको विचारले त अर्थ राख्ने भयो नि। मान्छे तल दुष्प्रभावित होला, सुरेन्द्र केसीले भनेको भन्ने होला, अनि हावादारी कुरा मैले भन्दै हिँडेँ भने भोलिदेखि मान्छेले मेरो कुरा सुन्छन् र भने। त्यसकारण कुरामा चाहिँ के भने दम हुनु पर्यो, तर्क हुनु पर्यो, आधार हुनु पर्यो, मुख्य कुरा त्यसको चाहिँ औचित्य पनि हुनु पर्यो। मैले भनेको चाहिँ के भने कुनै एउटा मान्छेको कुनै अर्को ठाउँमा यहाँ त मन्दिर गयो भने पनि उत्पात, ए राजा आफूलाई राजा माग्न गयो भनिदिन्छन्। अब जनता चाहिँ क्रेज बढेको छ, जम्मैले देखिरहेको छ राजाको क्रेज बढेको छ। अब उनीहरूलाई त्यसमा पनि जस्तो भन्नु अहिले नेताहरू चाहिँ बाहिर गयो भने कसले हलो भन्छ र?
हजुर
यही कार्यक्रममा आज म यहीँ थिएँ, तपाईँ देखिहाल्नुभयो कसको क्रेज के थियो, मन्त्रीको के थियो, माओवादीको सांसदको के थियो, अर्काको के थियो, तपाईँ देखिरहनु भएको छ।
हजुर
अब यो सबैको भन्दा बढी राजाको क्रेज छ, अब हामीले रिस गरेर हुन्छ त? हो, त्यो मात्रै यिनीहरू कुण्ठा व्यक्त गरेका हुन्। यसमा मैले लेख्दा हौसिनु आत्तिनु आवश्यक छैन, यसको केही अर्थै छैन, यसले केही हुँदै हुँदैन।
हजुर। अब पछिल्लो समयमा डाक्टर साहब काठमाडौँमा तपाईँले यो जब अनावश्यक चर्चाको कुरा र अलिकति जनमत पाएपछि मान्छेले रिस डाहा गर्ने एउटा उदाहरण देखिएको छ कि नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले काठमाडौँ मेयर बालेन शाहलाई भिडतन्त्रले ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँतिर पनि त्यस्तै छ भन्ने हिसाबले बालेन शाहतर्फ इङ्कित गर्दै उनले त्यो किसिमको भाषा बोलिन्। यसलाई कसरी बुझ्नु भएको छ डाक्टर साहब? यो के हो उहाँको, यो के हो यो कुण्ठा चाहिँ?
होइन, त्यो उनको कुण्ठा होइन, उनी एकजना नेत्री हुन्, आफ्नो बल चाहिँ अर्काको कोर्टमा जाँदै गरेको उनको लागि उल्लासको विषय होइन नि त बाबु। जस्तो हाम्रो यो मिडिया छ, यो राम्रो होस्, यसमा राम्रा अतिथि आउन्, यसलाई धेरै मान्छेले हेरुन् भन्ने हामीलाई लाग्दैन। यो के हो बाबु भन्यो भने कस्तो हुन्छ? यो स्वाभाविक हो, सबैले आफ्नो चाहिँ एउटा हस्ती नगुमोस्, आफ्नो विचार प्रभावित होस्, जनताहरू प्रभावित हुन्, आफ्नो राजनीति बरकरार रहोस्, आफ्नो सङ्गठन बरकरार रहोस्, यो सबैको चाहना हुन्छ नि त। अब ऱ्यापर, सिङ्गर, प्लेयर के भन्ने कसो भन्ने भन्ने कुरा चाहिँ उनको आफ्नो भयो। अब बालेन शाहलाई ऱ्यापरै भन्छन् भनेर मैले पनि सुनेको छु, नाच्दै गाउँदै गरेको पनि देखिएको छ।
हजुर।
अब त्यस्तो मान्छेलाई, किनभने अहिले चाहिँ पपुलिजमको लहर चलिराखेको छ, उनले भन्न खोजेको युक्रेनको कुरा पनि हो। फलस्वरूप युक्रेनले चाहिँ घातक युद्ध बेहोर्नु पर्यो र करिब करिब युक्रेन विनाशको खाडमा मात्रै पुगेन कि विश्वलाई युद्धतिर धकेल्दै लगेको पनि पाइन्छ। त्यो कसले गर्यो त भन्दा जेलेन्स्कीले। उनी को हुन् त?
उनी कमेडियन थिए।
उनी को हुन् त भन्दा कमेडियन थिए। अनि यही चिजलाई उनले दृष्टान्तको रूपमा व्यक्त गरेको होला। काहीँ चाहिँ बालेन शाहलाई छोएको भए त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, किन यहाँ त उत्तेजित हुन्छन्। जस्तो अब हाम्रो सूर्य थापाले भेडा बथान भनिदिए, हो कि होइन? अब रामकुमारीले त्यो कुरा भनिदिन्, अब गोकुल बाँसकोटाले के भन्ने हो, महेश बस्नेतले के भन्ने हुन्, कृष्ण गोपालले कसो भन्ने हुन्, हर्क साम्पाङले थुक्ने हुन् कि, देखिरहेको छौँ त हामी। यस्ता अभ्यासहरू त छन्। अब यसलाई तत्त तहमा उभिएर
बालेन शाहले सिंहदरबारै जलाउँछु पनि भन्नुभयो।
अनि ल हेर त अब यो के भनेको, यस्तो पनि हुन्छ। उसको स्वाइनलाई उपचार गर्न लाने क्रम छ, झोक चलेर मेयर के भन्छ, सिंहदरबार आगो लगाइदिन्छु। ल बालेनले गरेका कैयौँ कामहरू मलाई पनि मन परेको छ, तर यो त मन परेको छैन।
हजुर।
यो मन नपरेको काम र यो मन नपरेको कामको बिचमा सीमारेखा कोर्न पाइने कि नपाइने, यही कुरा चाहिँ हर्क साम्पाङको हकमा भयो। हर्क साम्पाङ सादगी छन्, उनले भ्रष्टाचार गरेको भन्ने पनि सुनिएको छैन, आफ्नै प्रकारका छन्। महत्त्वपूर्ण कुरा चाहिँ जनताबाट अनुमोदित भएर आएका छन्, तर उनको शैली त अलि अराजक छ। अब उनीहरू चाहिँ उनको शैली अलि अराजक छ भन्ने मात्रै टिप्छन्, अघिल्ला कुराहरूलाई चाहिँ छोडिदिन्छन्। अब रामकुमारीका पनि अघिल्ला कुराहरू छोडिदिए कि किन पत्र पत्रिकाहरू पनि यहाँ प्रायोजित हुन्छन्, मिडियाहरू पनि,
रामकुमारी झाँक्रीलाई त गुलेली हानेर गगन थापालाई ढुङ्गा हानेर आएका पात्र हुन्, यिनीहरूले यस्ता कुराहरू भनिहाल्छन् नि भन्ने चर्चा छ।
त्यो पनि एक्सट्रिमिजम छ। लु यिनीहरूले त ढुङ्गा हाने, गुलेली हाने, माओले नि त के हान्यो?
गोली बन्दुक वर्षायो,
अब अहिले त्यो कुरा भन्नै हुँदैन त, माओवादीले पनि भन्यो त, अनि हाउसमा हाम्रो बैगुनी केटालाई झन्डै लखेटे
हिंसा भन्ने शब्दमा यत्रो चर्चा, यत्रो विवाद, संसद नै अवरुद्ध भयो।
अब भनेपछि त हो। यसै कारण मैले भने हचुवा कुरामा हामी लाग्नु हुँदैन। बैगुनी केटोले त केही गल्ती गरेको थिएन नि त, किनभने माओवादीकै दस्तावेजमा हामी राजनीतिक हिंसाद्वारा सत्ता बदल्ने छौँ भनेर लेखिएको छ। उसको दस्तावेजमा लेखिएको कुरा बैगुनी केटाले त्यहाँ आवश्यक पर्यो त प्रयोग गर्यो, किन यो भनिस् भनेर क्रान्तिकारी केटाहरू त्यहाँ उफ्रे। अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने त कहाँ पुगिन्छ त? अब त्यो केही पनि गल्ती गरेका छैन नि त योगेश भट्टराईले। अब त्यसलाई आफ्नै प्रकारले पछि प्रदीप ज्ञवालीले पनि भने, अब केपी ओलीले भेटे भने फेरि थप उचाइबाट भनिदिन्छन् होला। त यी त आफ्ना शैलीहरू हुन्छन्। मुख्य कुरा त्यसको सार के हो त भन्ने हो। तर त्यो संयम हुनु पर्यो, शिष्ट हुनु पर्यो र पार्लियामेन्ट्री टर्महरू प्रयोग गरिनु पर्यो। हामीले भन्दाखेरि चाहिँ यसरी भन्नुपर्ने हुन्छ। त्यही चिजलाई सफ्ट भाषामा भन्यो भने त्यसको अर्को अर्थ हुन्छ। जस्तो प्रदीपले पनि आधारभूत रूपमा प्रदीप ज्ञवाली पनि गलत नै भन्दै थिए।
हजुर।
माओवादीले चाहिँ अनावश्यक रूपमा 10 वर्षे अशान्ति यस्तै के भनिरहेछ उनले, त्यो आवश्यकै थिएन भनिरहेछन्। त्यो गलत कुरा हो नि। त्यो आवश्यक किन भयो भने उहाँहरूको शासकीय शैली गलत थियो।
हजुर।
जस्तो अहिले माओवादीलाई पनि त मान्छेले छोडेका छन् नि, किनभने उसको पनि कार्यशैली गलत सिद्ध भयो। त्यस कारणले उनीहरूको कारणले माओवादी जन्मिएको हो र माओवादीहरूको कारणले बालेनहरू जन्मेका हुन्। यही होइन कुरा
हजुर। तर डाक्टर साहब, यो युवा पुस्ताले नै जस्तो एमालेका महेश बस्नेत होस्, नेकपा एसकी रामकुमारी झाँक्री होस्, महेश बस्नेतले त्यो एउटा काठमाडौँको भाइ भन्ने हिसाबले बोल्छन्, रामकुमारी झाँक्रीले र्यापरले भिडतन्त्रमा पुर्याउँछ भन्छन्। युवाहरूले नै युवा बालेन शाहलाई चाहिँ किन प्रहार गरिरहेका छन्?
होइन?
यस्तो यो दृश्य किन देख्नु परेको?
त्यो होइन, त्यो त उनीहरूको प्रतिस्पर्धा हो नि त। यसलाई राजनीतिक रूपमा लिनुपर्छ र यसलाई अन्यथा ठान्नुहुन्न। मैले भनेको छु नि, मैले बालेन शाहलाई पनि के भनेको छु भने तिमी जुन राजनीतिको अखडामा छौ त्यहाँ काँडै काँडा छन् र त्यो हिँड्दा तिम्रो खुट्टामा रक्ताम्य हुनेवाला छ भाइ भनेको छु नि त मैले। त्यो राजनीति हो।
काँडै काँडामा हिँडेका छन् बालेन शाह,
अनि के छ त, काहीँ पनि एउटा पनि निर्णय गर्न ऊ न्यु रोडमा उनले चाहिँ सडक पेटी विस्तार गर्न खोजे, के काँडा भनेको ठ्याक्कै त्यो ऐँसेलुको काँडा भने होइन नि त मैले, काँडा भन्ना अप्ठ्यारो बाटोमा छौ तिमी भनेको हो नि त।
अप्ठ्यारो बाटोमा छन्।
तपाईँ देखिरहनु भएको छ, सुकुम्बासी हटाउन खोजे के भयो त, अल्फाबिटा हटाउन खोजे के भयो त, पशुपति हटाउन खोजे के भयो त, न्यु रोड सडक विस्तार गर्न खोजे तपाईँ देखिरहनु भएको छैन। अब हो यो काँडाले घोचेको रामकुमारी महेश बस्नेत चाहिँ बालेन शाहको खुट्टामा बिज्ने काँडाहरू हुन् र यसलाई उनले शत्रुतापूर्ण रूपमा लिनु हुँदैन। यिनलाई स्वाभाविक रूपमा लिनुपर्छ, सहज रूपमा यसलाई लिनुपर्छ र प्रतिकार गर्नुपर्छ। यो राजनीति हो, राजनीतिमा यस्तै हो। जस्तो यही माओवादीकै अघि हामीले कुरा गऱ्यौँ नि, माओवादी र चाहिँ एमाले बिचमा प्रतिस्पर्धा थियो, एकले अर्कालाई निषेध गर्थे, कुट्थे, पिट्थे, लखेट्थे।
हजुर।
कैयौँ चाहिँ काङ्ग्रेस र माओवादीले के गरेको थियो, मूलत काङ्ग्रेस र एमालेका कार्यकर्ता मारेर चाहिँ ऊ यहाँ आएको छ। सामन्तवाद विरुद्ध भनेको छ उसले, तर सामन्तको अवशेषहरूभन्दा पनि काङ्ग्रेस एमालेमा त्यो त देखिन्छ त, किनभने उसको प्रतिस्पर्धा काङ्ग्रेस एमालेसँग थियो।
हजुर।
नभन्दै एकैचोटि चाहिँ उनीहरूले संसद पुनर्स्थापना गरिसकेपछि जति सिट एमालेको छ त्यति नै सिट मलाई चाहिन्छ भन्ने क्लेमका आधारमा र सिद्धान्तका आधारमा उसले पनि 82-83 सिट लियो।
हजुर।
82-83 सिट पनि टिको लाएर पाइन्छ। त्यसो भने मलाई पनि प्रधानमन्त्री बनाइदियो भने त अहिले नै मैले त्यो एउटा केटालाई चाहिँ प्रहरीको इन्सपेक्टर बनाइदियो भनेको कत्रो प्रतिक्रिया छ यहाँ। उसका छोरी बुहारीले चाहिँ रातोरात मन्त्री प्रधानमन्त्री हुँदा हुने, अनि दुईजनाको ज्यान उद्धार गरेर बचाउने महान युवाले चाहिँ एउटा इन्सपेक्टर पनि हुन नपाइने, ठोक्दै केटा भनिदिएको मैले।
हजुर।
म भए त भरे नै बनाइसक्थेँ, हुने कुरा हुँदै गर्थ्यो। के हुन्छ त्यही अदालत जान्छ, देखा जाएगा, के हुन्छ अरू। प्रधानमन्त्री दियो भने दिएको दिए हुन्छ। संवैधानिक व्यवस्था नभएको हाउ त दुई दुईचोटि विघटन गरिदिएको छ, त्यहाँ एउटा मान्छेलाई इन्सपेक्टर बनाउनु हुँदैन।
हजुर।
म फेरि भन्छु बनाउनु पर्छ त्यसलाई। यो कारणले होइन कि ऊ योग्य छ उसलाई यस्तो, यस कारणले हो कि उसले हिम्मत गर्यो। अरू त्यसै यहाँ आइजी डिआइजी कसरी बनाउँछन् थाहा छैन हामीलाई, मन्त्री सांसद कसरी बनाउँछन् थाहा छैन हामी। राष्ट्रिय सभा भनेको नेताका श्रीमतीहरू, चुनाव हारेका लठुवाहरूका लागि हो, छन् त त्यस्तै त्यहाँ। नि ती लठुवालाई त हलोजुद्ध पो पठाउनुपर्छ त, सांसद बनाउने हो त्यस्तालाई भनाइरहेछ त। अनि दुई दुईजनाको ज्यान बचाउनेलाई इन्सपेक्टर बनाउँदा के बिग्रिन्छ त? मैले भनिदिएको यो हो। अब केटाहरू मैले भनेको त किन मान्थे र, मान्छन् भने उनीहरूलाई नै फाइदा हुन्छ है। सही निर्णय गर्यो केपी ओलीले भन्ने हुन्छ यहाँ,
हजुर।
यो उनलाई नै फाइदा हुन्छ यो। फेरि मलाई केपी ओलीको झोलेले चाहिँ नभन्नु नि, फेरि केपी ओलीको त कुरा गर्ने बित्तिकै झोले भनिदिइहाल्छन् यहाँ।
हजुर। प्रश्न उठिहाल्छ।
होइन, प्रश्न उठाइन्छ, प्रश्न उठ्नु स्वाभाविकै हो, तर त्यो प्रश्न किन र कसरी उठाइयो भन्ने कुरा महत्त्वपूर्ण। जस्तो मैले भने नि, म चाहिँ गान्धी जयन्तीमा प्रमुख अतिथि बनाएर पुगेँ, भारतको दलाल भइहालेँ म।
हजुर।
ल हेर्नुहोस्, अब चाहिँ केबी रोका मेरा साथी थिए, त क्रिस्चियन होस् भन्थे। कसरी क्रिस्चियन भनेको तेरो साथी क्रिस्चियन छ, त्यसो भने होटल मल्लमा आइयो होइन त, आज यहीँको भात खाइयो, के भयो त?
हजुर।
अब होटल मल्लको दलाल भइयो, के भयो? यस्तो कुरा गऱ्यो भने कहाँ पुगिन्छ त भने क्या मैले।
आज दीपक मनाङे पनि आउनु भएको थियो, दीपक मनाङेको साथी पनि भइयो होला।
दीपक मनाङेले उठेर ढोग्यो नि त मलाई, अब के भयो त, के भयो त्यो?
ज्ञानेन्द्र शाही आउनुभयो, दीपक मनाङे आउनुभयो, अब कसकोतिर भन्ने त?
अब ज्ञानेन्द्र शाहीले जाने बेला डाक्टर साहब म गएँ भन्यो, के भयो त? मभन्दा सानो भयो त, सांसद भएर मास्टरलाई ढोग्ने भन्छ यहाँको लटुवाले त। अब त्यो कुरा आधिकारिक हुन्छ त? दाइ जस्तो सम्झ्यो दीपकले पनि, गुरु जस्तो सम्झ्यो ज्ञानेन्द्र शाहीले पनि, आफ्नो शिष्टाचार मेन्टेन गर्यो। तर ऊ प्रकारले हेर्दा त्यस्तो होइन नि त, त्यो त एउटा शिष्टाचार हो, एटिच्युड हो। त्यो कुरालाई त हामीले प्रवर्धन पो गर्नुपर्छ त। मैले पनि दम्ब देखाउनु हुँदैन, उनीहरू पनि साना हुँदैनन्, गुरुलाई त मानिने चलन छ, के फरक पर्यो त?
हजुर।
त्यसैमा म अग्रज पनि छु, अग्रजलाई त मान्ने कनिष्ठहरूको हाम्रो सामाजिक आचरण नै हो। तर यहाँका मान्छेले हेरिरहेको हुन्छ, को मान्छे पहिला बोल्यो, कसले नमस्ते गर्यो, झुकेर गर्यो कि उठेर गर्यो। हाम्रो यो प्रदीप ज्ञवाली भन्ने चाहिँ परराष्ट्र मन्त्री हुँदा अहिले चाहिँ यिनीहरू राजाको कुरा गरिरहेछन्, हिजो चाहिँ यिनीहरूले आर्जु देउपाको कुरा गरे, त्योभन्दा पहिला यिनीहरू चाहिँ प्रदीप ज्ञवालीको कुरा गर्थे र के भन्थे भने प्रदीप ज्ञवालीले झुकेर राजनाथ सिंहलाई चाहिँ नमस्ते गरेको रहेछ।
हजुर।
यसो हेरेँ म पनि छक्क परेँ, भरे त के त्यो त फोटो सपिङ रहेछ।
ए हजुर।
प्रदीपभन्दा भयङ्कर 90 डिग्रीमा झुकेको रहेछ उताको चाहिँ, तर फोटो सपिङ गरेर के गरे, राजनाथको हटाइदिए,
प्रदीपलाई झुकेको बनाइदिए।
प्रदीपको झुकाएको मात्रै मै पनि यो के गरेछ बाजे, यस्तो त नहुनु पर्ने भने त मलाई पनि लागेको थियो, भरे कुरा त त्यस्तो रहेछ। अनि त्यस्तो हुन्छ। त्यही भुटानमा भनौँ न, राजकुमारी कसरी झुकेकी थिइन् त? त्यहाँ राजकुमारी झुकेको मात्रै देखाइरहेछ, बा सीतासमाहरू पनि झुकेका थिए कि त्यहाँ, त्यो त देखिएको छैन नि त।
हजुर। यथार्थ के हो भन्ने कुरा त्यहाँ मात्रै थियो, आउने कुराहरू यथार्थ नहुन पनि सक्छन् भन्ने कुरा।
त्यो अब त्यस कारण मैले भने त्यसको आधिकारिकता, त्यसको चाहिँ परिवेश, त्यसको सिक्वेन्स हेरेर मात्रै समष्टिमा हामीले धारणा बनाउनुपर्छ। एकाङ्ग रूपमा धारणा बनाइयो भनेदेखि त्यो चाहिँ एक पाखे भइन्छ, त्यस्तो गल्ती गर्नु हुँदैन।
हजुर।
भन् जस्तो अघि पनि मैले भने जस्तो आर्जु गइन् त्यहाँ सम्मान भयो, किन यस्तो सम्मान गरेको भन्छ गोर्खा, फेरि ज्ञानेन्द्र गए किन गरेको भन्छ, केपी ओलीलाई किन नबोलाएको भन्छ फेरि त्यही गोर्खा। अब न्युयोर्कमा चाहिँ भेटे होइन, गिडगिडाएर बल्ल बल्ल भेटे भन्नु, फेरि नभेटेको भए के भन्थ्यो होला फेरि। भन त यो त के गर्दा पनि यो त यो छट्टु बुवासो जस्तो क्या।
हजुर। अब डाक्टर साहब, देशमा विपत्ति निम्तियो, प्रधानमन्त्रीज्यू अमेरिका हुनुहुन्थ्यो, काङ्ग्रेस सभापति एउटा कार्यक्रममा एकजना पत्रकारले देशको विपत्तिको बारेमा के भन्नुहुन्छ सभापतिज्यू भन्दाखेरिमा केही भन्दिनँ भनेर हातको लोप्पा खुवाउनु भयो पत्रकारलाई। प्रधानमन्त्री आएर चाहिँ स्वदेश आएपछि म अमेरिकामा भैँसी दुहुन गएको हो र दुध लिएर आउनलाई भन्ने जवाफ दिनुभयो। बालेन शाहले चाहिँ अलिअलि सहयोग गर्नुभएको छ काभ्रेतिर। देशका यी नेताहरूले जुन किसिमले जवाफ दिइरहेको नि विपत्तिमा, देशको प्रधानमन्त्री, काङ्ग्रेसको सभापति, कसरी हेर्नु भएको छ यो जवाफहरूलाई चाहिँ यहाँले?
अनि त्यो चाहिँ जवाब अराजकता र अशिष्ट छ, उनीहरूले त्यस्तो बोल्नु हुँदैन मैले भनेको छु। तर यसको एउटा सामाजिक आधार पनि रहेछ। हिजो म एउटा सांस्कृतिक कार्यक्रममा थिएँ, दुईवटा जोधा काङ्ग्रेससँग मेरो भेट भयो।
हजुर।
यो कुरा निकालेको त ती दुईवटा काङ्ग्रेस झन्डै कुटे मलाई, पत्रकारै गए जिम्मेवार छन्, जहीँ तहीँ पत्रकार जानुहुन्छ र पो भनिदिए। अब जहीँ तहीँ पत्रकार जानु हुँदैन त्यो कुरा सही हो, तर जहीँ तहीँ गएका हुन् कि कहाँ गएका हुन् त्यो पनि त पुष्टि हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, पत्रकारले आफ्नो शैली बिगार्यो भने पनि नेता भनेको त अभिभावक हो नि, उसले त बाबु तिम्रो भावना म बुझ्छु तर तिम्रो प्रश्न गर्ने तरिका अलिकति अव्यवस्थित भयो भनेर उनीहरूलाई न्युट्रलाइज गरे पनि हुन्छ, एक। दुई, त्यो पत्रकारले फेरि त्यहाँ गलत गरिरहेको छैन, हामी देखिरहेछौँ, त्यो सुनिरहेछौँ। उसले चाहिँ प्रधानमन्त्रीज्यू
सभापतिज्यू, देशको विपत्तिको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् न, केही कुरा भन्नुभएको।
यति मात्रै भनेको छ, उसले त्यो ठाउँ कुन हो हामीले थाहा पाएनौँ, कुनै एउटा कक्ष होला, बाहिरी कक्ष होला भन्ने गाडी चढ्न आँटेबाट देखिन्छ। तर भक्तजनहरू, काङ्ग्रेसका भक्तजनहरूको विचारमा त शेरबहादुरको अभिव्यक्ति त महान रहेछ। त्यस कारण यसको सामाजिक आधार त त्यो हो नि त। त्यस कारण मैले भनेको छु सचेतनता र जागरुकता, काङ्ग्रेसहरूलाई पनि नुहाइधुवाइ गर्नु पर्यो, कम्युनिस्टहरूलाई त व्रतबन्धै गरिदिनु पर्ने हुन्छ। अब यी राप्रपा साप्रपा भन्ने त बिचरा त अब त्यो त एउटा जत्था हो, एउटा भिड हो, उनीहरूलाई त कख नै सिकाउनुपर्छ।
त्यो त पत्रकारले त्यो त गजबले सोधेको, म केही भन्दिनँ भनेर यसरी जनताबाट अभिमत पाएका देशको प्रधानमन्त्री भइसकेका र ज्योतिषले त 7 पटक प्रधानमन्त्री हुनुहुन्छ तपाईँ भनेका व्यक्तिबाट यस किसिमको जवाफलाई कसरी बुझ्ने डाक्टर साहब? यो त बडो चर्चा भएको छ नि यो विषयमा अहिले।
अब यो त कस्तो भयो भनेदेखि उनी त कहिले पनि फुल्दैन नि त बाबु। 4 चोटि 5 चोटि 6 चोटि प्रधानमन्त्री हुँदैमा त्यो भयङ्कर भइहाल्छ भन्ने कुरा त कहिले पनि होइन। किनभने मान्छेको जो एटिच्युड हो त्यो एटिच्युड चाहिँ 18 वर्षभन्दा मुनि नै तयार हुन्छ। 18 वर्षभित्रमा जो जस्तो भयो, जस्तो त्यसलाई चोर्ने बानी लाग्यो त्यो चोरै हुन्छ। 70 वर्ष हुँदा पनि त्यसले चोरेरै छोड्छ।
आफ्नो वास्तविक रूप आएको हो त्यसो भए काङ्ग्रेसका सभापतिको।
होइन, एटिच्युडको कुरा भयो नि त। अब शेरबहादुरको जस्तो, शेरबहादुरको मात्रै कुरा हो नि त, केपी ओली कस्ता छन् त?
केपी ओलीलाई बालेन सम्बन्धी क्वेसन गरेको गुड क्वेसन भनेर निस्के एकैछिन सोचेर।
अब होइन, अब बालेन शाहको जे एटिच्युड भयो, हर्क साम्पाङ जस्ता भए भए, गोपी हमालको त केही पनि कुरा सुनिँदैन नि। किन गोपी हमाल भनेको बोल्न नजाने मान्छे हो र? तर हमाल चाहिँ किन विषय हुँदैन त यहाँ? भनेपछि हमालको एटिच्युड आफ्नै रहेछ र मलाई लाग्छ उनी अब विवाद नभइकन उनले 4 वर्ष कार्यकाल पुरा गर्छन्। तर बालेन शाहको हर्क साम्पाङको जुन एटिच्युड हो त्यो कहिले पनि चेन्ज हुँदैन। अब मलाई अर्काले त्यस्तो भन्छ होला, म पनि कहिले चेन्ज हुनु होला।
काङ्ग्रेस सभापति पनि चेन्ज हुँदैनन्, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि चेन्ज हुँदैन।
हुने भए यो हाल हुन्थ्यो बाबा केपी ओलीको। जस्तो उहाँ न्युयोर्कमा त्यत्रो लखेटे, ए यस्तो पो रहेछ भनेर शिक्षा लिएर आएर एयरपोर्टबाट चाहिँ आफ्नो परिस्थिति सुधारेको भए पनि त हुन्थ्यो नि। त्यहीँ मुख छोड्न थाले। किनभने सुध्रिँदैन। I am a too old dog to learn a new trick भन्ने एउटा अङ्ग्रेजी उखान छ। सानो कुकुरलाई बस भन्यो भने बस्छ, उठ भन्यो भने उठ्छ। अस्ति एउटा पुलिस कुकुर देखाइरहेको थियो त्यहाँ, सलाम गरिरहेको थियो सेनाले, कुकुर पनि सलाम गरिरहेको थियो। अब हाम्रो यहाँको सडकको सर्वहारा कुकुरलाई उठ बस भन्नु त के हुन्छ त्यहाँ?
उसले पनि टोक्नै आउन सक्छ।
मान्छ त त्यो होइन, झम्टिन्छ उसले त। त्यस कारणले यो एटिच्युड भन्ने कुरा 18 वर्षभन्दा मुनि जे भयो भयो। जस्तो रामकुमारी झाँक्री जस्ती भइन् भइन्, त्यत्रो गरिकन पार्टी फुटाए, गलत थियो नि त। अब अहिले हेर्नु त जुन
अनि माधव नेपाललाई हातमै समातेर ल्याएर पार्टी फुटाएको भन्ने चर्चा पनि छ।
होइन, त्यो त प्राविधिक कुरा भयो। किनभने जौँ कमरेड भनेको होला, हरेक कुरालाई नेगेटिभली चाहिँ नलिउँ, त्यो त विषय बनाउने त हाम्रो बानी नै थियो, त्यतिर नजाउँ।
त्यसलाई पनि ठुलो विषय बनाइयो नि डाक्टर साहब।
मुख्य कुरा अब रामकुमारी त होइन, त्यहाँ त 10 भाइ थिए नि त, 10 भाइमा त रामकुमारी थिएनन्। पार्टी फुटाउन उत्प्रेरित गर्ने भनेको त 10 भाइ हुन् नि त। मेरो हिजो एउटा कार्यक्रममा रघु पन्तसँग भेट भएको थियो, खुसुक्क मैले कानमा सोधेँ, रघुजी 10 भाइमा तपाईँको पनि नाम छ, तपाईँ 10 भाइ मध्येको हो भनेर सोधेँ।
हजुर।
म किताबमा लेख्छु नि, फेरि पछि लडाइँ गर्नु होला भने चाहिँ हो भन्नुभयो उहाँले। पार्टी फुटाउने त 10 भाइ हुन् नि। माकुनेलाई उराले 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 डिलमा पुगेपछि लातल दिए, आफू फर्के, घानमा रामकुमारी परेन, रामकुमारीले पार्टी फुटाएको हो र यो भाषा नै गलत छ।
हजुर।
होइन, रामकुमारी अब विद्यासँग के असमझदारी थियो, केपी ओलीले मन्त्री बनाएनन्, मन्त्री हुने झोकमा माकुनेलाई सपोर्ट गरिन्, त्यो कुरा सत्य हो।
हजुर।
तर रामकुमारीले नै पार्टी फुटाकी भन्ने कुरा चाहिँ गलत हो।
तर अहिले तिनै रामकुमारीलाई त्यो पार्टीको चाहिँ महाधिवेशनमा चिट बाँडेर हराउने प्रपञ्च गरियो मलाई भनेर उहाँले धेरै मिडियामा त आँखाबाट आँसु नै झार्नु भएको छ।
त्यो त उनीहरूको पार्टीको आन्तरिक मामला हो, तर रामकुमारीलाई थाहा हुनुपर्ने त्यो पार्टीको इतिहास नै त्यस्तो छ। हिजो त्यही गरेर चाहिँ साहना प्रधानलाई हराइन्थ्यो, त्यो स्लिप मलाई लाग्छ उनै बोकेर हिँड्थिन् होला। ती रामकुमारीले आफूमाथि यो भयो भने र चित्त दुखाउन मिल्छ त भने, मुख्य कुरा उनीहरूले पार्टी फुटाउने अपराध गरेका छन्। अब त्यसको पश्चाताप हो, रोउन् हाँसुन् त्यो उनको कुरा हो। तर उनीहरूले गरेको लगानी जस्तो करनी उस्तै भरनी, जैसा भगवान्। त्यसकारण त्यसमा उहाँले चित्त दुखाउनु हुँदैन, त्यसलाई सामना गर्नुपर्छ, सम्भव हुन्छ भने रूपान्तरण गर्नुपर्छ, पार्टीलाई एक ढिक्का बनाउनुपर्छ, घर फर्किनुपर्छ, पार्टी बलियो बनाउनुपर्छ। पार्टी फुटाइयो भने कसैको कल्याण हुँदैन।
हजुर।
मधेसवादी दलहरू अहिले कहाँ छन् ल भन्नु त? पार्टी फुटाएरै हो नि। उपेन्द्र यादव कहाँ छन्? पार्टी फुटाएरै त हो। यो काम गर्नु हुँदैन, जसले घर भाँड्यो त्यो सक्यो।
हजुर। अब माओवादी अहिले प्रतिपक्षमा पुगेपछि डाक्टर साहब बडो चाहिँ सशङ्कित भएको छ। उसले घरि के भन्छ, जब सार्वजनिक कार्यक्रममा पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जानुहुन्छ, उहाँले यो समीकरण प्रतिगमनकारी हो, दुई दलीय ठुला दल मिलेर यस्तो समीकरण विश्वमा कहीँ पनि बनेको छैन, उनीहरू दुई दलीय ध्रुवमा जाँदैछन् भन्ने खालको बडो सशङ्कित कुराहरू मात्रै उहाँले गर्नुहुन्छ। यो कुण्ठा र उहाँको यो भनाइलाई कसरी बुझ्ने डाक्टर साहब?
माओवादी अध्यक्ष प्रचण्डको यो पछिल्ला जुन अभिव्यक्तिहरू आइरहेका छन् नि।
होइन, यो उनको रोदन हो। त्यस 3 नम्बरको नेता 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको कहाँ छ त अन्त भन्नु त? यदि भारतमा छ भने पनि त्यो अवसरवादी नै हो, कुनै अर्को देशमा छ भने पनि अवसरवादी नै हो, नेपालमा पनि त्यो चाहिँ अवसरवादी खेल नै हो। अवसरवादीको कुनै इमान हुँदैन, त्यसको कुनै चरित्र हुँदैन, त्यसको कुनै भर पनि हुँदैन, मैले भनेको छु। अब त्यसलाई प्रचण्डले चाहिँ पुष्टि गरिरहेछन्। उनले काङ्ग्रेससँगको गठबन्धन किन तोड्नु पर्थ्यो ल भन्नु त?
हजुर।
त्यस्तो मिठासपूर्ण शेरबहादुरलाई छोडेर किन केपीसँग चाहिँ अँगालो हाल्नु पर्थ्यो? केपीलाई प्रतिगामी भनेको होइन हिजो, अनि त्यही प्रतिगामीसँग मिलेर किन सरकार बनाएको त? यो त पाखण्डी कुरा हो नि। यस्तो कुराको पछाडि लाग्नु केही अर्थ छैन। त्यो उनको कुण्ठा हो भनिरहन्छन्, त्यसको केही अर्थ हुँदैन।
फेरि राजावादीसँग नि भेट गर्न पुगेकै छन्।
होइन, भेटघाटलाई त अन्यथा लिनु भएन। भेट्ने बित्तिकै जात गइहाल्छ भन्ने मान्यता छ हाम्रो, त्यो गलत हो। भेटघाट गर्न पाइयो।
यहाँ चर्चा के गरेका छन् भने अब राजावादीहरूको राप्रपाले पनि आन्दोलन गर्ने घोषणा गरेको छ, यता दुर्गा प्रसाई म राज संस्था ल्याउँछु ल्याउँछु यो व्यवस्था फाल्छु भनेका छन्। अब माओवादी अध्यक्ष पनि राप्रपाका उपाध्यक्षलाई भेटिरहेका छन्। अब यो सबै कुरामा चाहिँ अब प्रचण्ड पनि राजावादीसँग सँगै आन्दोलनमा जाने त होइनन् भन्ने खालको चर्चा गरेका छन् नि
मैले सुनेको त राप्रपाभित्रकै राजावादीहरूलाई सङ्गठनबाट निकालियो भन्ने छ।
यहाँ।
रविन्द्र मिश्र आफै राजावादी होइनन् भन्ने सुनेको छु मैले त।
आइसक्यो धवल शमशेर राणालाई।
अनि कसरी बा माओवादी हुन गएका हुन् कि रविन्द्र मिश्र? लेकिन your honour ये भी तो हो सकता है, सब घटनाएं घटना होने की बात घटाई गई हो, ये भी तो हो सकता है भन्ने एउटा हिन्दी सिनेमा हेरेको थिएँ कि मैले।
हजुर।
घटना घटाइयो, त्यो घटना सिद्धियो, त्यो घटना सिद्धिने बित्तिकै अर्को नाटक त्यहाँ सुरु भयो र घटना घटेको नाटक गरियो, त्यस्तो पनि त हुनसक्छ। त्यसकारण रविन्द्र मिश्रको के हो पर्खेर हेर्नुपर्छ। धवल शमशेरलाई किन निकालियो पर्खेर हेर्नुपर्छ। पशुपति शमशेर किन चाहिँ राजनीतिमा मरिहत्ते गर्छन् त्यो पनि बुझ्नुपर्छ। प्रकाश चन्द्र लोहनीको के पुगेन र उनले त्यहाँ भूमिका पाइराखेका छन् त्यो नबुझिकन निष्कर्ष निकालियो भने त फसिन्छ नि बाबु। यिनीहरू त
राप्रपा फुटतर्फ को सङ्केत हो त डाक्टर साहब यो धवल?
फुट्यो भन्ने मलाई अनौठो लाग्दैन, किनभने त्यो वैचारिक झगडा होइन, पदीय झगडा हो। जो पदको लागि राजनीति गर्छ त्यो टुटफुटको के अर्थ हुन्छ? मधेसवादी चकनाचुर भए, एमाले चकनाचुर भयो, माओवादी चकनाचुर, माओवादी त 13 टुक्रा भयो भने राप्रपा कुन केकडी हो र भने व्यक्तिवादी त हुन् तिनीहरू। व्यक्तिवादी यताउता गरेर एउटा जत्था खडा गरेर मन्त्री पद यहाँसम्म भए। अब काङ्ग्रेस एमाले केही बुझेको हो कि के हो, उनीहरूको बाटो अवरुद्ध भयो, नत्र हिजो अस्ति पनि मन्त्री भइरहेको थिए राप्रपाहरू।
हजुर।
त्यस कारणले जहाँ प्रचण्ड त्यस्ता छन्, केपी ओली त्यस्ता छन्, शेरबहादुरले त्यो गरे भने राप्रपालाई हामीले अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छ र भने पर्खेर हेर्नुपर्छ। गर्दैछन् केटाहरू, प्रयास गर्दैछन्, अब गर्दै गर्दै जान्ने हुन्छन् होला नि त उनीहरू पनि। अहिलेसम्म चाहिँ उनीहरूले पनि जसरी पनि मन्त्री हुने त्यो मात्रै जाने, त्यो त राजनीति होइन नि। मन्त्री त जो पनि हुन्छ नि, बाटोमा हिँड्दै गरेको लटुवालाई त मन्त्री भइस् भनेपछि मन्त्री भइन्छ यो देशमा।
हजुर।
मेन पावरको दलाललाई त राजदूत भइस्, त्यो त राजदूत हुन्छ यहाँ। मलाई हिजो सिडनीबाट साथीले फोन गरिरहेको थियो, त्यहाँबाट अब अवैधानिक महावाणिज्य दूत भन्ने हुन्छ अरे, अनि योचोटि चाहिँ उसको पद सकिने बेला भएको थियो अरे, अनि यो गठबन्धनले त 5 करोड माग्यो अरे, 5 करोड पो भन्दो रहेछ डाम्ना, यो त हुन्न भनेको पहिलाकै एज it is भयो कि अर्को पार्टीको भयो भन्थ्यो।
हजुर।
अब सबै पदहरू बजारमा किन्न पाइन्छ।
त्यो त दीपक मनाङी जो आज आउनुभएको थियो उहाँले पनि त म चाहिँ यो मन्त्री पद बेच्छु भनेर मूल्य नै तोक्नु भएको थियो नि।
अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा, उहाँले त्यो पद थुकेर त छोड्नुभयो नि त। यिनीहरू भए पार्टी फुटाउँथे, दीपक मनाङे त भइगयो भनिदिए, भनेपछि दीपक मनाङे ठुलो कि यी ठुला त हो? यो चिजलाई चाहिँ हामीले अब्जेक्टिभ हेर्नुपर्छ, सब्जेक्टिभ मात्रै हेरेर ठिक निष्कर्षमा पुगिँदैन भन्ने तर्क चाहिँ मैले दिन खोजेको हो।
हजुर। डाक्टर साहब, अब प्रधानमन्त्रीज्यू यो विपत्तिमा अमेरिकामा हुनुभयो, आउनुभयो र गृहमन्त्रीले राजीनामा गराउनुपर्छ भन्ने विषय एउटा छ, राजीनामा खैर गर्नु भएको छैन, के त सम्भावना छ त?
अनि यो प्रसङ्गै उठेको होइन, यो सोसियल मिडियाको प्रसङ्ग हो। किनभने त्यसपछि लगातार प्रधानमन्त्रीले गृहमन्त्रीलाई प्रतिरक्षा गरेको छ। मोरल्ली भन्ने हो भने त उनले राजीनामा दिनुपर्ने हो, तर यहाँ मोरल छैन। किन मोरल छैन भने
विपत्तिमा गृहमन्त्री निकममा भए सरकार कहाँ छ भनेर सङ्घीय राजधानीमै प्रश्न उठ्यो नि।
होइन, त्यसले त होइन, मै भए पनि कति गर्न सक्थेँ कति गर्न सक्दिनँ थिएँ त्यो अर्को कुरा भयो। तर उनले चाहिँ एउटा भिजिबिलिटीको कुरा गरेर र काठमाडौँभित्रै सबैभन्दा ठुलो क्षति भयो नि त, त्यसको नैतिक दायित्व त गृहमन्त्रीलाई गयो नि त, किन उनले प्रहरी परिचालन गर्न नसकेको नै देखियो नि त।
यो पोइन्टलाई चाहिँ नैतिक जवाफदेहिताको पोइन्ट मान्छु म। बाँकी त अघि पनि मैले भने नैतिकता भनेको त आफ्नो हुन्छ। आमा बाबुलाई टेक केयर गर्नु पनि नैतिकता हो, वृद्धाश्रममा लगेर छोडिदिनु पनि नैतिकता भयो। अमेरिकैमै बसेर पनि मैले महिनाको $300 पठाइरहेको छु, के चाहियो त भनिदियो एउटाले छोराले भने, अब 300 त पठायो, ठुलै कुरा भयो।
हजुर।
तर मैले त त्यो नैतिकतापूर्ण होइन। आमा बाबुले चाहिँ मरिमरि रगत पसिना गरेर छोरालाई त्यत्रो बनाएर अमेरिका पठाउने, अनि उसले चाहिँ 300को टाटो लगाएर अनि मैले आमा बाबुको जिम्मेवारी पुरा गरेँ भन्छ भने मैले देख्दा त त्यो त नैतिकतापूर्ण त हुँदैन।
हजुर
तर उसको विचारमा त हो त्यही, किन नैतिकता आफ्नो हुन्छ।
हजुर हजुर। डाक्टर साहब, अब अन्तिममा प्रश्न, प्रधानमन्त्रीज्यू आइसकेपछि सहकारीको प्रतिवेदनमा रवि लामिछाने दोषी हो भन्ने एउटा तब्का छ भने एउटा चाहिँ होइन उनी दोषी छैनन् भनिरहेको छ। स्वयं पार्टी सभापति र पार्टीका शीर्षस्थ कार्यकर्ताहरूले चाहिँ हाम्रो सभापति दोषी हुनुहुन्न, क्लिन चिट पाउनुभयो भने अब प्रधानमन्त्रीज्यू आएपछि रवि लामिछाने पक्राउ पर्छन् भन्ने चर्चा गर्नेहरू पनि छन्, गर्दैन पर्दैनन् भन्ने चर्चाहरू गर्ने पनि छन्, राजनीतिकरण हुन्छ यो विषय भन्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ यो विषयलाई अन्तिममा?
यो भन्दा पनि उक्सिएर यो सन्दर्भमा चाहिँ कस्तो डिबेट मैले सोसियल मिडिया हुन थालेको पाएको छु भनेदेखि रवि लामिछाने सम्बद्ध प्रकरण चाहिँ आजसम्म भएको भनेको गोर्खा मिडियाको रवि लामिछाने सम्बन्धमा फोरफारक भयो। यो फोरफारकको आधारमा भोलि हुन गइराखेको भनेको चाहिँ व्यक्ति रवि लामिछानेमाथिको छानबिन हो।
हजुर
त्यसकारण व्यक्ति रवि लामिछानेमाथि हुने छानबिनले तथ्य तथ्याङ्कलाई जहाँ पुर्याउँछ त्यो अनुसार रवि लामिछानेमाथि कारबाही हुने नहुने कुरा निरूपित हुन्छ। अहिले हामीले हतार गरिरहनु आवश्यक छैन। यो क्लिन चिट अथवा नन क्लिन चिट चाहिँ गोएबल्स हो।
हजुर
सँगसँगै उनीहरू के भन्छन् भने हिजो यसरी नै टोपबहादुरलाई जेल पुर्याइयो, कृष्णबहादुरलाई आफ्नै प्रधानमन्त्रीले, पार्टीको प्रधानमन्त्रीले जेल पुर्याए, टोपबहादुरलाई आफ्नै सरकार हुँदाहुँदै पनि पक्राउ गरियो, रवि लामिछानेमाथि यो रोइलो किन? जबकि रवि लामिछानेको पार्टी विधिको शासनमा विश्वास गर्छु भन्ने सबभन्दा पछिल्लो पार्टी हो। योबाट जे जति निष्कर्ष आउँछ नि त्यसैबाट दर्शकहरूले यो चल्टीलाई काम चलाउन्। थप कुरा हामी अघिल्लो संस्करणमा भनौँला, आज यति मात्रै गरौँ हुँदैन।
हजुर। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।